हेलो नमस्ते। हाम्रो यमुना दाइले चाहिँ खेत हिल्याउँदै हुनुहुन्छ है। हाम्रो लगभग नगरपालिकै हो कि अर्थात् हाम्रो वडा चाहिँ 100% भन्न सक्छु। हाम्रो वडाको जस पहिलो रोपाइँ हुँदैछ यहाँ। यहाँ एकदम पानी नआएको अवसरमा पनि पोखरीको पानी ल्याएर हिल्याउँदै हुनुहुन्छ र अन्य हामी किसानहरू चाहिँ आकाशतिरै हेरेर बसिराखेका छौँ। आकाशमा बादल हुन्छ दिनभर, राति आकाश क्लियर हुन्छ, साँझसम्ममा पानी आउँछ कि भन्ने एकदम होप हुन्छ सबैलाई। हिजो यसो फेरो मारेर पनि गएको हो पानीले है, तर चाहिँ फेरि पनि पानी राम्रोसँग आउन सकेको छैन। जनतालाई आशा मात्रै देखाइराखेको छ। यहाँ चाहिँ हाम्रो रविलाल बुवाको, बसेल बुवाको खेत चाहिँ हाम्रो भुवराज सरहरूले लिजमा लिएर गर्दै हुनुहुन्छ। माछा पोखरीको खेत हो यो। हाम्रो खेम दाइले चाहिँ उता आली लगाउँदै हुनुहुन्छ भने यहाँ चाहिँ बियाडहरू सब बिउहरू छन्। अब यो बिउ चाहिँ बाहिरबाट आएर राख्नुभएको पनि यो माथिल्लो घरको बिउ चाहिँ यो खेतलाई रोप्नको लागि बनाउनु भएको एकदम भव्य भइरहेको छ काम चाहिँ। यहाँ हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ, यो एकदम स्पेसल काम भइरहेको छ अहिले पुरा। अब यो रोपाइँको लागि लगभग 1-2 दिनमा यहाँ खेत रोप्नुहुन्छ होला सायद। पानीको व्यवस्था भयो भने आकाशकै पानी कुर्नुपर्ने पनि छैन है भनेर यहाँ देखिएको छ। विभिन्न खेतमा हाम्रो खेतहरूमा बोरिङ पनि छन्, नभएका होइनन्, भएका बोरिङहरू सञ्चालनमा आएका छैनन्। कतिपय बोरिङहरू कब्जामा लिएका छन् मान्छेले। आफ्नो जमिनमा भएको बोरिङ चाहिँ आफ्नै हो, यो मेरै हो, यसको सबै हकदार मै नै हो, यो जनताले पाउने होइन भन्ने टाइपको कुराहरू पनि यहाँ देखिएको छ। त्यो चाहिँ सबैलाई समाजसेवा गर्नुपर्छ, केही लागेको रकम दस्तुर लिएर समाजलाई पनि केही सपोर्ट हामीले नै गर्नुपर्छ है भन्ने चाहिँ सोच यहाँ देखिएन। राम्रो सोच भएको हाम्रो सबै सम्पूर्ण समाजसेवीहरू अहिले समाजमाबाट बिस्तारै बाहिरिने क्रम छ भने बाहिरबाट आएर यहाँ हडप्ने काम चाहिँ बढी भइराखेको छ। यो चाहिँ हामी आफैले बुझ्ने कुरा हो, म आफूले पनि त्यो गर्नु हुँदैन। यदि मेरो धारोबाट मेरो मोटरबाट पानी लागेर कसैलाई राम्रो हुन्छ भने मैले दिनुपर्छ। यदि मेरो मोटर जल्दैन भने अर्थात् चाहिँ उसलाई कति बेर रेस्ट गर्नुपर्ने हो, के गर्नुपर्ने हो, आफूले भर मजदुर सक्दो प्रयास गर्नुपर्छ समाजको विकासको लागि, समाजको रूपान्तरणको लागि। यो अब माथिल्लो गराहरू हिलाएर यहाँ तल आउनुभयो, 8 गते रोप्ने भन्ने कुराहरू सुनेको छु। अब धेरै दिन बाँकी छैन, एकदम राम्रो। तर आकाश पनि पुरा कालो कालो भइसकेको छ। अब सायद पानी पनि आउला, अब कति नआउला र पानी, अब आउनु पनि पर्यो। पानी पनि लामो समय भएको कारणले अब पानी आउन जरुरी पनि देखिन्छ। यस्तो छ, अन्य ठाउँमा सुक्खा सुक्खै छ, हल्का मरुभूमि जस्तो हुने टाइपको स्थिति आएको छ अब सबैतिर। यता चाहिँ हाम्रो यो नयाँ बनेको घर हो, मैले अस्ति नै देखाएको थिएँ।